माइतीघर मण्डलामा आउनु भएको छ, उज्यालो पार्टीको टी-सर्ट लाउनु भएको छ, क्याप लाउनु भएको छ।
हजुर हजुर।
के हो यो? के देख्दैछौँ हामी?
अब यो हाम्रो देशमा चाहिँ स्वतन्त्र भएर हामीले केही गर्न सक्दैनौँ, हाम्रो आवाज काहीँ पनि सुन्दैन होइन। अब म विगत दिनदेखि म देशको मुद्दा उठाएर चाहिँ यो एम्बुलेन्स नम्बरको विषयमा मुद्दा लडेर मेरो सुनाइ भएन क्या। त्यो नभइसकेपछि मलाई पुरानो उसबाट चाहिँ पुरानो पार्टीले पनि सहयोग गरेन होइन, जुन पार्टीमा म थिएँ। त्यो भएको कारणले चाहिँ मैले चाहिँ अहिले यो उज्यालो पार्टी कुलमान घिसिङज्यूको नयाँ पार्टीमा लाग्यो।
नयाँ पार्टीमा लाग्नु भएको छ।
र यो एउटा समाजमा के उदाहरण भन्दाखेरि चाहिँ कुलमान पनि यो देशको विकल्प हो है, कुलमानलाई पनि जोगाउनुपर्छ है, यो पार्टीलाई पनि जोगाउनुपर्छ। भोलि यो पार्टीले पनि देशको चाहिँ विकल्प होइन, त्यो धेरै राम्रो कुरा। जस्तो कि अहिले भ्याट लागिरहेछ है, अहिले भ्याटले त कति 20 अर्ब कति उठाउनु पर्यो, त्यो चाहिँ नउठाउने, जनताको ढाड मात्रै सेक्ने होइन। र अर्को कुरा आज यति बेलासम्म म यहाँ बस्दाखेरि चाहिँ यो 3 वर्षको बालिका जुन बलात्कार पछिको होइन, आँखा निकालिदिएर जिब्रो काटिदिएर यस्तो घटना दयनीय, यस्तो घिनलाग्दो, अनि त्यहाँ श्रद्धाञ्जली कार्यक्रम रहेछ, म पनि सहभागी हुनुपर्छ। र अनि यसमा म के पनि यो मिडियाद्वारा तपाईँको समाचारद्वारा मेरो उज्यालो पार्टीको जति पनि हुनुहुन्छ उहाँहरूलाई यो चाहिँ सरकारलाई चाहिँ पहल गरेर हजुरहरूले पनि आवाज उठाइदिनु। र मेरो जिल्ला फेरि बारा नै हो, बारा जिल्लाकै घटना रहेछ, मलाई एकदमै दुःख लाग्यो होइन। त्यो भएको कारणले चाहिँ मैले चाहिँ आज यति चाहिँ बेरसम्म बसेर चाहिँ आफ्नो उपस्थिति एउटा मैनबत्ती बालेर हजुर
गरिमा चौधरी जम्मा 3 वर्षकी नानी, हेर्नुहोस् त, यति सानो बच्चालाई मान्छेले कसरी रेप गर्न सक्छ भन्नु त?
अनि गरिसक्यो भइसक्यो। अब यहाँ यो भन्दा नि रमाइलो कुरा म तपाईँलाई के गर्छु भन्दा दुईजना पक्रियो हो, अब त्यसलाई जेल हालिन्छ। अब नेपालको कानुन अनुसार के छ, त्यसलाई 20 वर्ष जन्मकेद हद्द सुनायो भने अनि त्यो जन्म के गर्छ त भन्दाखेरि संरक्षण, कैदीको संरक्षण क्या, मर्ला कि होइन, उता बिरामी होला कि छेर्ला कि, त्यो चाहिँ हेर्ने छ। हाम्रो देशको चाहिँ कानुन चाहिँ कस्तो भन्दाखेरि कैदी संरक्षण गर्ने भयो क्या।
तर आज यहाँ माइती घरमा तपाईँको नाराबाजी गरिएको थियो अरे दिउँसो, मलाई त्यो चाहिँ थाहा भएन, म भर्खर भर्खर आएको होइन।
हजुर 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 हजुर
अब तपाईँको नानीको बारेमै उहाँको पक्षमै नाराबाजी लगाइयो, 3 वर्षको बच्चा समेतलाई बलात्कार गर्ने मान्छेलाई फाँसी हुनैपर्छ भन्ने जस्तो कुरा उठाएको थियो कि, यो विषयलाई तपाईँलाई कस्तो लाग्यो?
हजुर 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 एकदम सही कुरा, जायज कुरा हो नि। मान्छेको जीवन गइसक्यो वहाँनिर, अब त्यो न्यायाधीश 20 वर्ष, अब यहाँ कस्तो न्यायाधीश जीविराई लुकाइदिने, अब एउटा सहकारी ठगको केस चोखाइदिने, अनि ढरौटीमा छोड्ने, पैसाको चलखेल, अब बुझ्नुभयो। अनि त्यो ढरौटीमा छोड्ने, अनि यो त कस्तो भन्दाखेरि हाम्रो अदालत त ठुलो दोकानदार भयो क्या, यो त भ्रष्टाचारीहरूको चाहिँ दोकान हो, दोकान। म त अदालत पीडित हो, मजाले हालिदिँदा हुन्छ, तपाईँलाई केही भन्यो म भठा आउनु कि होइन, जे हो त्यो हो होइन।
दोकान तपाईँ त अब नेता भइसक्नु भएको छ लगभग, तपाईँ नेता कि कार्यकर्ता?
म कार्यकर्ता हो, म नेता होइन। म जम्मा 6 कक्षा पढाए मान्छे, मलाई नेता हुनु छैन। मेरो देश सम्हाल्ने मेरो कुलमान घिसिङ हुनुहुन्छ।
भन्नाले नयाँ पार्टीमा लाग्नुभयो, अब तपाईँ आधिकारिक रूपमै लाग्नु भइसक्नुभयो, लिइसक्नुभयो तपाईँले पार्टी सदस्यता।
एकदमै मैले यहाँनिर चाहिँ हजुर लिइसकेँ, मैले पार्टी सदस्य पनि लिइसकेँ र सबैलाई मैले जानकारी पनि गरिसकेँ। र अर्को कुरा म कुलमान
अब तपाईँहरू त हस्ताक्षर अभियानमा जोड्दै हुनुहुन्छ होइन, वास्तवमा यो चाहिँ किन हस्ताक्षर किन चाहियो?
हजुर हजुर म त्यसमा पनि सहभागी छु। यो तपाईँको चाहिँ के अरे ट्रङ्क लाइन लेभलको चाहिँ तपाईँको त्यो मुद्दा रहेछ नि त, यिनीहरूको 20 अर्ब जति त्यो उठाउनु पर्ने, त्यहाँ जहाँ उठाउनु पर्ने त्यहाँ नउठाउने, जहाँ नउठाउनु पर्ने त्यहाँ चाहिँ भ्याट लगाइदिने। तेरीमा लैतडी हो, वाघले हो कि घागले हो क्या यो धेरै बाठो, अत्याधिक बाठो होइन। अब बिजुली के अरे स्वास्थ्य शिक्षामा पनि कर हो, करै कर मात्र खाने यिनीहरू। अब यो कति वर्ष लाग्ने हो। अब यो के छ, म तपाईँलाई कसैलाई थाहा छैन, एउटा रहस्यमय कुरा तपाईँ खोज्नुहोस्, मैले बोलेको कुरा। पूजा बोहरा पनि बलात्कारी केस, बुझ्नुभयो नि, उसले काहीँ न्याय पाएन।
हो
उसले सिधै प्रधानमन्त्री बाबुराम भट्टराई थियो त्यतिखेर, बाबुराम भट्टराईले चाहिँ पत्रिकाबाट चाहिँ निवेदन लेखेर बाबुराम भट्टराईले त्यो निवेदन देखेर चाहिँ त्यो मान्छेलाई जिल्लाबाट मृत्यु के अरे उयो कानुन गर्यो, तर पुराना वेदनबाट फेरि छुटकारा। अनि खोइ त कानुन भने नेपालमा एक किसिमले
पुनरावेदनबाट भन्नाले यताबाट मिलाउँछ अर्कोतिरबाट बिगारिहाल्छ।
मासतिरबाट खुल्काइहाल्छ क्या, पैसाको चलखेल। पूजा बोहरा राम्रोसँग यो केस बुझ्नुहोस्, एकदम मान्छेलाई इनिसा बिको होइन, निर्मला पन्त त्यो एउटा मात्र नाम थाहा छ तपाईँको। अब त्यो निर्मला पन्त केस कहाँ के भयो त्यो पनि हामीलाई थाहा छैन जानकारी। अनि पूजा बोहराको
अब निर्मला पन्तको त तपाईँको केस चलिरहेछ, स्टडी भइरहेछ भनेर सुदन गुरुङजीले बार बार भनिरहनु भएको छ, तपाईँ सुन्नुहुन्न
अनि 15 वर्षसम्म के निर्मला पन्तको बाबुआमा मरिसक्छ, काटो खान्छ, आर्यघाट पुगिसक्छ, अनि त्यो बाबुआमालाई थाहा हुन्छ ए मेरो छोरीले न्याय पायो भनेर। जुन पीडितले म स्वर्गीय भइसक्छ त्यो।
होइन? अब हेर्नु न, यस्तो समस्या छ अहिलेको देशमा।
हजुर हजुर
पछिल्लो समय हेर्नुहुन्छ भने जुन सरकार बनिसकेपछि धेरै घटनाहरू घटिरहेको अवस्था छ कि, तपाईँले चाहिँ यो विषयलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
हजुर हजुर। अब यो विषयमा भने घटना त हुन्छ होइन, घटना भयो भनेर अब त्यो सरकारले गरेर पठा त होइन होइन, बोल्ने भने जे पाए त्यही बोल्ने त होइन, रिस उठिरहेछ एक त। अब तपाईँको यो अदालत चाहिँ तपाईँको यो कैदी संरक्षण हो कि अनि ठेट कानुन होइन, पीडितलाई उचित न्याय, भ्रष्टाचारलाई मृत्युदण्ड होइन। अनि तपाईँको
अनि यो त मृत्युदण्ड दिने सिस्टम त हाम्रो कानुनमै छैन भन्छन् के
बनाउनु पर्यो, संशोधन गर्नु पर्यो। कानुन संशोधनको एउटा कानुन पनि बनाउनु सक्दैन, संविधान लेख्न नमिल्ला त्यो अर्को पाटो हो। अब तपाईँको न्याय फेरि यो कानुन मन्त्री लेडिज नै छ, अब के गर्छ यो लैतडीले हेरौँ न। एउटा लैतडी आशिका तामाङ बाँदर र कन्डमको कुरो उठाउँछ, अनि सदनमा उठेर किन उठेर हिँड्ने तपाईँ? मलाई मुत्ते जानै नि नपाउनु रिला आशिका तामाङ, पिसा फेर जानै नि नपाउनु। यस्तो पाखण्डीहरूलाई पाल्ने हामी नेपाली जनता
भन्नाले रास्वपाले अहिले जुन तरिकाले आफ्नो सांसदहरूलाई प्रशिक्षण दिइरहेको छ त्यो चाहिँ गलत तरिकाको छ।
एकदमै गलत भने पहिलाको त यस्तो बिजोग देख्नु भएको थियो, 35 वर्षसम्म नदेखे बिजोग, घरि गाई फेरिदिने भनेको छ, घरि सिंहदरबारको नाम हटाइदिने भनेको छ। यो बिजोग सुनेको थियो 35 वर्षमा, यो त सुन्नु परेको थिएन नि। यसको सरकार त 4 महिनामा आएपछि यो सुन्नु परिरहेछ। रिस उठ्नु पनि अलिअलि रिस उठ्यो भने हाम्रो करले पैसा खान्छन् होइन यिनीहरू। तपाईँको
ल हेर्नु न, अहिले भर्खरै अब यस्तो घटनाहरू घटिरहेको अवस्था छ होइन। अब यस्तो घटनालाई चाहिँ कानुन कस्तो तरिकाको बनाउनु पर्यो भन्नुहोस् त।
मृत्युदण्ड, यो 3 वर्षको बालिका भनेको त आज आँखा निकाल्दैछ, जिब्रो काट्दैछ, त्यसलाई पनि मारेर आँखा निकालेर जिब्रै काटिदिने क्या।
अनि तपाईँहरूको सरकार बन्यो भने तपाईँले गराउन सक्नुहुन्छ?
हाम्रो अब यो कानुन छ, हाम्रो सरकार बन्यो भने गर्छन् 100%।
गर्नुहुन्छ? तपाईँहरूले दबाब दिन सक्नुहुन्छ?
मै दबाब दिन्छु भने मै यही माइती घर मण्डलाबाट ल सरकार हिजोको दिनमा यो बोलेको थियो, त्यही भएर मैले साथ दिए हो, गर्नु पर्यो।
पार्टी नेतृत्वलाई दिन सक्नुहुन्छ?
मै आउँछु कि यही टी सर्ट लाएर यही टोपी लाएर कस्तो कुरो गर्नुहुन्छ यार। म त एउटा साधारण सदस्य हो होइन।
अब यहाँ त यस्तो हुन्छ कि सडकमा बोल्ने, पछि सांसद भइसकेपछि चुप्प लाएर बस्ने बानी भइसकेको छ नि, तपाईँ पनि त्यही बन्नुहुन्छ के थाहा?
होइन म सांसद पनि बन्दिनँ त, म वडा अध्यक्ष पनि बन्दिनँ। मेरो गाउँको मलाई चाहिँ वडाको कतिवटा घर छ त्यो पनि थाहा छैन। म हुर्केर चाहिँ काठमाडौँमै हुर्किया मान्छे होइन। मैले जीवनमा धेरै राम्रो राम्रो काम गरिरहेको छु कि तपाईँको समाजमा 24 मधुलाई बडा तलक पाइदिएकै हो। हेर्नुहोस्, एउटा गाउँमा चाहिँ मैले तिरपाल पुऱ्याइदिएकै हो। सामाजिक के अरे काम चाहिँ मैले पनि गरेको छु। अनि त्यसपछि तपाईँको एउटा मृतक परिवारलाई मैले 20 वर्ष जेल पनि छिराएको छु, बुझ्नुभयो नि। 13 वर्षको उमेरमा तारिकमा तारिक, तारिकमा तारिक, त्यसका अभावको 13 वर्षको उमेरमा 8 महिनासम्म तारिक धाएर एउटा तामाङलाई चाहिँ मृतकलाई म त्यो अब मारीको चाहिँ म नाम लिन्न होइन, उसले पहिला 20 वर्ष जेल भोगिसक्यो, फेरि म उसको बदनाम गर्न चाहन्न।
तपाईँले भोगिसक्यो। जे होस्, अब जे होस् तपाईँले त्यो तरिकाको न्याय दिनुभएको थियो।
दिलाइदिएको साक्ष्य बसेर क्या मेरो 13वटा बयान शब्द एउटा पनि हेरफेर नभएको उसमा चाहिँ, अनि उसलाई चाहिँ जेल 20 वर्ष जेल छिराएको मान्छे हो म,
जे होस् तपाईँको नेतृत्वमा कोही कसैलाई तपाईँले सजाय दिन सक्नुभयो, त्यो राम्रो कुरा।
हजुर। मैले जेल छिराएकै हो मैले 20 होइन गर।
त्यही त अब हेर्नु त अरूभन्दा पनि अहिलेको रिसेन्टली हेर्नु त हिजै घटेको घटना, बिचरा त्यति सानो नानीलाई कसरी मान्छेले त्यस्तो गर्न सक्छ हेर्नुहोस् त।
हजुर हजुर हजुर। त्यो मान्छे नै होइन, त्यसमा मानवता नैतिकता नै छैन। त्यसलाई चाहिँ कस्तो भन्दाखेरि त्यो चाहिँ एउटा त्यो के क्रिमिनल क्या, अब त्यसलाई 20 वर्ष, अब यो ग्यारेन्टी के छ 20 वर्ष पछाडि फेरि त्यसले क्राइम नगर्ला भन्ने ग्यारेन्टी छ? त्यो त क्रिमिनल सोच मानसिकता भएको हो नि त, त्यसको दिमागमा त क्राइम गरी सोच त्यो बसिसकेको छ। अब त्यो 20 वर्ष पछाडि फेरि त्यसले क्राइम नै गर्छ।
भनेपछि यसको विकल्प भनेको फाँसी नै हो।
100 गोली ठोकेर मार, अझ गोली ठोकेर मार, त्यसको नै आँखा पनि निकाल, अनि जिब्रो पनि काट, अनि समाज 20 जना जतिलाई मार्दैन।
तपाईँको यो त तपाईँले भने जस्तो जस्तो कानुन गराइयो भने त साउदीमा छ नि त्यो प्रकारको हुन्छ कि तपाईँले त्यस्तै चाहनुहुन्छ?
हजुर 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 हजुर। होस् हुनु व्यवस्था भनेको अनि क्रिमिनललाई छोडिदिने, अब के त्यसलाई भात खुवाएर पाली त 90 रुपियाँ तलब दिएर राख्ने त? यता मान्छे बलात्कार गर्दैछ, उता आँखा निकालेर पीडा मान्छेको जिन्दगी सत्यानाश गर्दैछ। अब त्यो बच्चाले त्यो के त्यो बाबाआमाले त्यो बच्चा पाउँछ?
हो, अवश्य पनि पाउँदैन।
अब अर्काको गर अनि
नानीप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ होइन, हजुरले पनि चाहनुहुन्छ होला।
हजुर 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 हजुर। म पनि एउटा मैनबत्ती बालेर सहभागी गराएर आएको हो है।
एकदम भेरी गुड, धेरै राम्रो काम गर्नुभयो।
र हजुर
तपाईँको यो पार्टीकै कुरा गरौँ थोरै। तपाईँको पार्टीले अहिले चाहिँ पछिल्लो समयमा जुन हस्ताक्षर अभियान चलाइरहेको अवस्था छ, तपाईँहरूको हस्ताक्षर अभियान अहिलेसम्म यहाँ आइपुग्दासम्म कति सङ्कलन गरिसक्नुभयो हस्ताक्षर, र कहिलेसम्म तपाईँले हस्ताक्षर सङ्कलन गर्नुहुन्छ र उद्देश्य कति छ, तपाईँहरू कति हस्ताक्षर सङ्कलन गर्ने उद्देश्यमा आउनुहुन्छ?
हजुर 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 हजुर। यो शान्तिपूर्ण सरकारलाई ध्यान आकर्षण हो होइन। सरकारले चाहिँ कस्तो शिक्षा र स्वास्थ्यको कर चाहिँ हटाइदियो, तर बिजुली कर हटाएन। यो चाहिँ हाम्रो शान्तिपूर्ण हाम्रो कुलमान सरको अभियान हो। र अहिले कति नै पुग्यो भनेर चाहिँ मलाई थाहा छैन है, मलाई थाहा छैन, थाहा नभएको कुरा गर्नु हुँदैन, सत्य बोल्नुपर्छ। र म काम गर्नु पर्ने भएको कारणले मैले 24 घन्टा यो म सहभागी चाहिँ छु, तर मैले 24 घन्टा चाहिँ साथ दिन सकिरहेको छैन, किन मैले पनि
जस तपाईँ पनि खटिरहनु भएको छ नि यसमा, जस आफूले टाइम मिल्दा समय तपाईँ गएर सहयोग गर्नुभएको छ।
हजुर हजुर हजुर। त्यही भएर म दैनिक यो माइल
अनि तपाईँको उद्देश्य थाहा पाउनु भयो होला नि त, लगभग लगभग यतिको हाराहारीमा हामीले हस्ताक्षर सङ्कलन गर्नेछौँ भन्ने कुरा।
अब यो त 3 करोड जनताको हितको लागि गरे हो। तराईमा त तपाईँको पङ्खा बाल्नै पर्यो होइन र, बिजुली त आवश्यकता छ। अनि तपाईँको अब यता ग्यास सर्टेज छ, यता बिजुलीमा ट्याक्स छ, के मार्न खोज्या हो कि?
हेर्नुहोस् त ग्यासको अवस्था कस्तो छ हेर्नु त पछिल्लो समयमा
अनि अब यो सबै यो ग्यास एकतिर ग्यास लुकाएर हाहाकार त्यही तनाव।
सबैभन्दा बढी ग्यास आएको तपाईँको साउनमा भनिन्छ, हेर्नुहोस् त, हाहाकार फेरि अहिले आइरहेछ, के हो यो?
हजुर हजुर अब यो यिनीहरूको चाहिँ तपाईँको चाहिँ यो मलाई सिधा भन्नुपर्दाखेरि चाहिँ बालेनलाई हटाएर चाहिँ रवि आउनु खोजेको हो क्या सत्तामा भइरहेको यो आशिका तामाङ एकदमै सही कुरा भने यो आशिका भने रविको भरोटे हो, त्यो आँखा नभएको।
तपाईँ त गम्भीर आरोप लगाइरहनु भएको त।
मलाई सरकारले कहाँ अन्याय गर्यो भने आज सरकार घर ग्यास छैन भन्दै दुई जिब्रे त्यहाँ छैन, मलाई के हेर्छौ दुई जिब्रे, तिम्रो सांसद हेर नि त्यहाँ
हेर्नुहोस् त, अहिले मान्छेहरू ग्यास नपाएर खाना पनि नसकेको अवस्था छ।
हो।
अब गर्ने के?
यो गराएको भने बालेनलाई असफल गराउनलाई हो क्या, रवि प्यानलले नै हो
भन्नाले बालेनले काम गर्दा गर्दै पनि बालेनलाई चाहिँ असफल गर्ने प्रयास हो
असफल गराउनले हो। बालेनले शिक्षाहरू साथीको त हटाइदियो, हरेक कुरा मान्छेलाई ठुङ्नु हुँदैन। अर्को कुरा त तपाईँको हेटौँडा सिमेन्ट के अरे हेटौँडाको त्यो एउटा त खोलिदियो उसले, अनि अझै पनि उसले गर्दै उसले के लेखाएको छ बालेनले स्ट्याटसमा भन्दाखेरि म एक्लै छु, सङ्घर्ष गर्दैछु होइन, म गलत बाटो हिँड्ने छैन। त्यसकारण बालेनलाई चाहिँ के अरे
भन्नाले पछिल्लो समयमा तपाईँले बालेनलाई राम्रो मान्न थाल्नुभयो
मलाई राम्रो पहिला पहिला चाहिँ मलाई त्यो अब नबुझिकन होइन रिस उठेको थियो होइन, मलाई आवेगमा मैले बोल्दा पनि हो। र अर्को कुरा बालेनले चाहिँ अब चाह्यो भने मलाई चौकी पनि हाल्न सक्छ क्या, किन मैले तपाईँको बोल्न नहुने कुरा नि बोल्दा थिएँ होइन, तर पनि त्यतिसम्म गरेन उसले। आम नागरिक जनताहरू आफ्नो
भन्नाले जस बालेन्द्र शाह एउटा राम्रो नेता हुनुहुन्छ भन्ने तपाईँले बुझ्नुभयो। अब
मलाई बालेन चाहिँ ठिक लागेको छ, राजसभामा बालेन चाहिँ ठिक लागेको छ, अरू सबै गयो भने रवि लामिछाने सहकारी ठग हो, जेल तोडेर भएको कैदी नै हो त्यो। अनि यो सुदन गुरुङले भोट फिर्ता लिएर चाहिँ के बोल्या त्यो, यिनका लहरू त अन्ठे सन्ठे कन्ठेहरू, अनि यिनीहरू जे बोले पनि हो, त्यो मजा गर्ने ठाउँ हो नि।
उहाँले त मजाक गरेको भन्दै हुनुहुन्थ्यो के,
28 गते मैले यहीँ भेट्दाखेरि मेरो सुनाइ गरेन। हेर्नुहोस् त तपाईँको सुदन गुरुङ घर घर गएर हेर केही पनि हेर्दैन, ऊ बोर्डरमा गएर गोरुलाई घाँस पाइरहेछ तिम्रो सुदन गुरुङले।
तराईको देख्नु भने त्यत्रो ठुलो समस्या उहाँलाई समाधान गर्नुभयो, तपाईँ जतिसुकै उहाँलाई जे पायो त्यही भन्न मिल्छ गृहमन्त्री जस्तोलाई?
कस्तो के चाहिँ सुनाइ, त्यसकै पार्टीको कार्यकर्ता रहेछ भतुवा रासपाको द्वन्द्व त्यो के अरे धार्मिक द्वन्द्व मचाउने। अनि सुदन गुरुङ गएर त्यहीसँग लठिया डाँड गर्यो त्यो, के गर्यो त्यो?
अब ठिकै छ, तपाईँको कुराकानी क्रममा अन्तिममा एउटा विषय जोड्न चाहेँ।
ल
अहिले पछिल्लो समय राजा ल्याउने भनेर दुर्गा प्रसाईजीले छुट्टै पार्टी खोल्नु भएको छ कि, यो विषयलाई तपाईँलाई के लाग्छ भन्नुहोस् त?
फुटिसक्यो, खोल्या नभन्नु फुटिसक्यो भने जति पनि राजावादी छन् नि तिनले श्रीमान गम्भीर गाउने कार्यक्रम कहाँ गरे? राजाको आफ्नो राष्ट्रिय धुन छैन र तपाईँ दुर्गा प्रसाई जहाँ पनि कार्यक्रम गर्छ श्रीमान गम्भीरको कार्यक्रम गर्छ
दुर्गा प्रसाईजीले त भन्दै हुनुहुन्छ म एक्लै पनि हिँड्छु लड्छु भन्नुहुन्छ के,
हो। ऊ त आफै राजा बन्नु हिँड्या हो। ज्ञानेन्द्र शाहीले म राजा के अरे राजावादी होइन है, तपाईँ क्लियर हुनुहोस् भन्ने भिडियो त आइरहेको छ त। यहाँ कोही राजावादी छैन, सबै खाजावादी मात्रै हो स्पष्ट रूपमा।
भन्नाले राजा ल्याउने कसैले होइन
होइन, राजा ल्याउने भएपछि श्रीमान गम्भीर हुनु पऱ्यो नि, देश डढाएको छ, सिंहदरबार डढाउने जनता कताको फुल, सहकारी ठग यो कहाँको फुल, भोट फिर्ता लैजा भन्ने गृहमन्त्री कहाँको फुल, यी अन्ठे सन्ठे।
भनेपछि तपाईँले चाहिँ अहिलेको सरकारबाट कुनै खालको जनताले सेवा पाउने केही देख्नुहुन्न।
अब यो चाहिँ मैले चाहिँ त्यति देखिनँ, नदेखाएको कुरा होइन, तर बालेनको एक दुईवटा काम राम्रो छ, राम्रोलाई राम्रो भन्नुपर्छ। अनि तपाईँको चाहिँ बालेनलाई चाहिँ यो के अरे
अनि अहिलेको सरकार सफल गराउनको लागि त बालेन्द्र शाहज्यूले आफैले रोजेका मन्त्रीहरू हुनुहुन्छ त, अनि उहाँहरूले सहयोग गर्नु भएको छैन र?
कहाँ छ ए पैसा पनि बिक्दैन नि भने, यी सबै नबिक्ने को छ? तपाईँको त्यो राजु पाण्डे बालेनको सिपाही भन्थ्यो, मलाई सरले गाली गर्नुभयो भने यहीँ रोइरहेको, त्यही त बिकिसक्यो जस्तो लाग्छ मलाई सिधै कुरा।
भनेपछि बालेन्द्र शाह एक्लै जस्तै हो अहिले, बालेन शाह वान म्यान आर्मी हो अहिले त्यसो भए?
अहिले एक्लै उसले एकदमै जायज कुरा अहिले हो। उसलाई त कसरी सडकबाट पनि यो सडकमा मान्छे आउने काम स्वर्णिम वाग्लेले गरे, यो पनि रविको प्यानल भतुवा है, बुझ्नुभयो नि, उपसभापति पनि हो नि फेरि यो हिजोको काङ्ग्रेस।
हो हो,
अनि त्यो अन्ठे सन्ठे बोल्ने त्यो के अरे केपी खनाल, यी भरोटेहरूले पैसा पायो भने बिक्दैन। गाउँमा खान नपाएर चाहिँ यहाँ आएकाहरू पैसा पाएपछि जाँदैन, यी पैसाका चलखेल हुन् 100% भनिदिन्छु म। अनि तपाईँको उल्टो कुलमालाई चाहिँ तपाईँको भ्रष्टाचार गरे, कमसल तार हारेर, अनि यो मिटर चाहिँ खराब हो।
कुलमानलाई त खत्रै आरोप लागिरहेको थियो नि साँच्ची।
अनि त्यही हिजो कमसल तारबाट त्यही मिटरबाट देशलाई उज्यालो बनाएर आय स्रोत बढाइदिए, अहिले त्यसैमा भ्याट लगाएर उठाएर खाइरहेछ तलाई लैतडी हो। अनि यस्ता यस्ता पाखण्डीहरूलाई त दह्रो दिने हो कि।
ठिक छ, अन्तिममा केही छ भन्नु?
अन्तिममा यो सरकारले चाहिँ हत्यारालाई मृत्युदण्ड, बलात्कारलाई मृत्युदण्ड, भ्रष्टाचारलाई मृत्युदण्ड।
हवस्, धन्यवाद।